एकदम गाह्रो हुँदो रहेछ, तर एकदम फोहोर हुँदो रहेछ। अनि यो बाइकमा हेर्नु त, ल हेर्नु न, मेरो त छ्या हातमा हेर्नु त कति फोहोर। जस फिल आउँछ, एक्लै हिँड्नेको मजा धेरै छुट्टै हुन्छ। नमस्ते, स्वागत छ। यो मैले आज पहिलो भिडियो हो, फर्स्ट भिडियो। अनि मैले यो बाइक किनेकोदेखि फर्स्ट भिडियो हिमालयन बाइकमा फर्स्ट भ्लग्स बनाउँदैछु। म आज पोखरामा बास हुन्छु। मेरो रेनकोट छैन दाजुभाइ दिदीबहिनीहरू, म रेनकोट किन्न जानु पऱ्यो, प्लास्टिकको रेनकोट किन्नु पऱ्यो। त्यहाँ एउटा रेनकोट पसल देखाएको थिएँ, यहाँ होला रेनकोट। को हुनुहुन्छ यहाँको? मार्ग पनि कहिले सिद्धिने हो थाहा भएन दाजुभाइ दिदीबहिनीहरू। जमानादेखि खनेको खनै छ, खनेको खनै छ। खै अब मैले कसरी बिरामीहरूलाई भ्याली बाहिर गएर बिरामीहरूको लागि चाहिँ सपोर्ट गर्ने मलाई थाहा भएन, तर चाहिँ यस्तो दुःख चाहिँ पाउँदो रहेछ है। एकदम बेजोक अवस्था हुँदो रहेछ भ्याली बाहिर हिँड्दाखेरि। मजा आउँछ। हो गाइज, एकदम मजा आइरहेछ, हावाले पनि हानिरहेछ। धेरै स्पिड पनि कुद्नु हुँदैन यार। छु मनोकामना आइपुग्यो है साथीहरू, मनोकामना। जना नेपालमा टुर आउनुहुन्छ भने आउनु ल, मजाले टुर गर्नुपर्छ। आइसकेको छु दाजुभाइ दिदीबहिनीहरू। आज खालि मैले दाजुभाइ दिदीबहिनी भन्छु यार, भ्लग्समा त गाइज भन्नुपर्छ होइन त। हट्टे गाइज, हामी मुगलिनमा आएको छु, पानी पर्यो। मुगलिनमा आउँदाखेरि पानी पर्यो ल, पानी पर्यो यार, पानी पर्यो ल। ओ my God, ऊ त्यो पुरानो पुल थियो, अनि अहिले चाहिँ यो नयाँ पुल आएको छ। नयाँ पुल माथिबाट हिँड्दैछु। आधी बाटो आइपुग्यो, अहिले मुगलिन कटिसकेको छ। हामी आज पोखरामा बास बस्छौँ। मेरो बाइक यही हो, तपाईँले देख्न सक्नुहुन्छ। मेरो सामानहरू सबै प्याक गरेको छु। अनि पेट्रोल हाल्नुको लागि दुईवटा ग्यालिन भयो, हिमालयन इन्फिनेन्स हो। कस्तो छ, ठिक छ बाइक? यही बाइकमा पूर्व पश्चिम सबै ठाउँ पुग्छ। एकदम गाह्रो हुँदो रहेछ, तर एकदम फोहोर हुँदो रहेछ। अनि यो बाइकमा हेर्नु त, ल हेर्नु न, मेरो त छ्या हातमा हेर्नु त कति फोहोर। जस फिल आउँछ, एक्लै हिँड्नेको मजा धेरै छुट्टै हुन्छ। यो रोड एकदम बिग्रेको थियो, पोखरा जाने रोड मर्मत गरिरहेको थियो। मेरो विचारमा यो स्टार्टिङ हो, सबै रोड बनिसकेको हुनुपर्छ। एकदम अहिले मौसम, आज मौसम राम्रो छ दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदम यहाँको माहौल, घाम पनि लागेको छैन अनि पानी पनि परेको छैन, कुहिरो पनि लागेको छैन, तर एकदम राम्रो छ। डोजर सोजर लगाएर यहाँ बनाउँदै रहेछन्, माटो प्लेन गर्दै रहेछ। यो पहाडको मुनि बनाइरहेको रहेछ। अनि तपाईँहरूले देखिरहनु भएको छन् यो माथि भिड। ओ my God, मैले यसो हेलमेट माथि उतारेँ ल। ओ my God, कत्रो भिड ल। यहाँ त कम्पाउन्ड पनि हालिदिएको रहेछ ल, कम्पाउन्ड। बन्दीपुर जाउँला, मिठो मिठो खाउँला, क्यामा डाले सेल्फी हानौला, भुङपुक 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 भुङपुक। यो चाहिँ बन्दीपुर बजार है दाजुभाइ दिदीबहिनीहरू। यो बन्दीपुर बजार आइपुग्यो। अब बन्दीपुर बजार हामी छुट्टिँदैछौँ है दर्शक महानुभावहरू। मलाई हिँड्ने बेलामा यो हेलमेटले दुखायो कि, हेर्नुहोस् त। म अब यो च्यातिदिन्छु, म यो च्यातिदिन्छु, यहाँ दुखायो मलाई, यहाँ दुखायो, यसको फर्म सबै निकालिदिन्छु। कस्तो गाह्रो बनायो क्या। दर्शकबिन, हामी दमौली बजार आइपुगेको छौँ। पहिलाभन्दा धेरै फरक भइसकेको छ दमौली बजार, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदम बिचमा एकदम अहिले यहाँको निर्माण हुँदै रहेछ दमौली बजार। म पहिला महोत्सव गर्ने बेलामा यो दमौली बजारमा पनि 10-15 दिन बसेको थिएँ, मलाई राम्रोसँग याद छ। दमौली बजारको छुट्टै छ मेरो दोस्ती, छुट्टै छ दर्शक महानुभावहरू। तपाईँले देख्नु भएको छ यो दमौलीको पुल हो, यो पुरानै पुल छ यो दमौलीको पुल। नयाँ पुल उतापट्टि बन्दैछ, हेर्न सक्नुहुनेछ नयाँ पुल।
ल म उठेर पनि देखाइदिन्छु। ओ my God, पुल खतरा पुरानो पुल भन्नु नि खतरा पुल बन्दैछ है दाजुभाइ दिदी, अझै दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ। Oh my god, this is Damauli पुल। दर्शकबिन, हामी कोत्रे आइपुगेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोत्रे बजार होला। एकदम काठमाडौँबाट पोखरा जाने रोड एकदम राम्रो भएको छ। अघि बिचमा पानी परेको थियो अनि मैले रेनकोट सेनकोट लगाएको थियो। अहिले चाहिँ कोत्रे भन्ने ठाउँमा आइपुगेको जस्तो छ, ठुलो बजार। मलाई चाहिँ कोत्रे जस्तो लाग्छ। तपाईँहरूलाई कुन बजार हो एकचोटि कमेन्ट गर्नु त दाजुभाइ दिदीबहिनीहरू, दर्शकबिन। पोखरा पुग्न धेरै समय छैन पोखरा बजार पुग्नलाई। अहिले लास्टै जाम हुँदो रहेछ। काठमाडौँ र पोखरा केही फरक भेटेन। पोखरा पनि काठमाडौँ जस्तै फोहोरी सहर भइसकेको रहेछ। दाइ दाइ यताबाट चिप्ले ढुङ्गा पुग्छ हो? यहाँबाट यता। अब हामी रुम पुग्न लागिसक्यो है। यो चिप्ले ढुङ्गा, यहाँबाट चिप्ले ढुङ्गा पुग्छ है। पोखरामा आइपुग्यो साथीहरू। पोखरा बजार पनि रमाइलो छ, तर पहिलाभन्दा धेरै चाप रहेछ। पोखरा त आइपुग्यो, आफ्नो मान्छे कोही छैन। त्यही पूर्वे दिलकुमार भन्दा कोही यसो भएको भए त भेट्न हुन्थ्यो। गाह्रो छ हौ, बिटुलाई गाह्रो छ। अरे यार पहिले बनाएर राख्नुपर्ने रहेछ पोखरामा, के गर्नु छैन, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। यहाँ मेरो सामानहरू पाउँछ कि क्या हो? मेरो यो जुत्ता सेफ्टी हुने एउटा लुगा किन्नु छ कि, यतातिर सामान पाउने रहेछ, अहिले खोज्न आउनुपर्छ है। एक राउन्ड एक फनको घुम्नुपर्छ पोखरा अहिले। ल एक फनको चाहिँ घुम्नुपर्छ है। ल ल ल ल, ए यता त बाइकको सामानहरू पुरै यता रहेछ। एक फनको घुम्नुपर्छ, मजाले घुम्नुपर्छ नि हौ। पोखरा आएपछि त के नघुम्ने होइन, सल ल ल ल घुम्ने हो नि। सल ल ल ल ल ल ल, अझै टाइम छ त हौ, अझै टाइम छ। पोखरामा मजाले भ्रमण गर्ने। ल यो बाइकको लाइनहरू चाहिँ, बाइकको सामानहरू चाहियो भने चाहिँ यो एरियामा आउनु पर्ने रहेछ। मार्छ केटाहरूले। हैट, आफू त नर्मल चलाउने मान्छे, त्यस्तो स्पिड चलाउँदैन होइन। ड्रेस पनि किन्नुपर्छ क्या हो, लुगा किन्नुपर्छ क्या हो। खै किन्न त के किन्ने है, किन्न त मन थियो। त छिर्यो कहाँनिर छिर्यो थाहा भएन। पहिलाभन्दा चाप बढी भइसक्यो। आहा लाउन नि म कहाँनिर छिर्यो, कहाँ गयो यार बाटो पनि। ओइ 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 ओइ, अगाडिको स्कुटी हेर न, अगाडिको स्कुटी हेरौँ न। ओए म आइपुग्यो साथीहरू। ल फाइनली म बस्ने ठाउँ चाहिँ आइपुग्यो। अब सामानहरू निकाल्नु पर्यो, यतै हो बस्ने आज। अनि अहिले म बजारहरू एकचोटि फुर्सद भयो भने, समय मिल्यो भने बजारतिर घुमाउँछु ल हजुरहरूलाई। फाइनल मैले सामान निकालिराखेको छु, रुमको सामान निकालेको छु। मजाले एकचोटि पोखराको बजार घुम्नु पर्यो। मसँग छन् छोटो मोटो। ल सो हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम प्रदिश तामाङ, म दिलकुमारको।
कसको छोरा रे? दिलकुमारको छोरो। दिलकुमार त सिङ्गल होइन? होइन है, दिलकुमार सिङ्गल होइन साथीहरू, छोरा छ छोरी छ, परिवार छ है। त्यसले झुकायो भने फेरि कट्टा हान्नुपर्छ। के हो यहाँ? खोइ त ट्राफिक साफिक खोइ त, खोइ त, खोइ त ट्राफिक खोइ त्यो खै म त केही बुझेन त।
रातो बत्ती बलिरहेछ, हामी त हिँडेको साथीहरू।
ट्राफिक यता
अँ त्यो त्यत्तिकै खुल्ला छोडेर रहेछ है। ओए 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 ओए, झन्डैले झन्डैले हो साथीहरू। ओहो आटेरिका, कहाँ आइपुग्यो बाबु? पृथ्वी चोक कहाँ हो? अहिले उतै हो, उतै हो। अझै जाउँ ल। शालिग भएको होइन त ठाउँलाई पृथ्वी चोक? ए ऊ त्यो अगाडि रहेछ। ल मैले त्यो बाइकको सामानहरू देखाएको थिएँ कि। न्यु रोड भनेको कहाँनिर?
न्यु रोड
अँ
कहाँ मन दोकानभन्दा उत्तर
हो, यो ठाउँलाई के भन्छ रे? यहाँ यो रोडलाई के भन्छ?
रोडलाई गण्डकी मेडिकल।
ए आफूलाई पनि थाहा छैन होला। ब्रदर यहाँ के बनाउने ठाउँ कहाँ हो? चाबी बनाउने ठाउँ
चाबी हराइदियो त्यहाँ उता
खोइ? ए
डबल बिट हानेर बनाउनु पर्छ यार, यो त क्लासिकको जस्तो हुन्न के रे।
यो
गाह्रो हुन्छ यार। चाबी छ
के गर्नुपर्छ रे?
क्लासिकलाई बनाउँदा त्यही चाबीलाई 500मा हुन्छ ओरिजिनल, तपाईँकोलाई बनाउँदा 600 रुपियाँ लाग्छ।
अँ
यो साइड पनि काट्नुपर्छ मेसिनले। पर्खिनु है, म बुझाइदिन्छु पर्खिनु।
यसो तयारी आउँदैन?
त्यहाँनिर इन्टरै हुन्न क्या तपाईँको, इन्टर हुने बनाएपछि बल्ल घाट काट्नुपर्छ कि गाह्रो हुन्छ कि बनाउँदाखेरि बाई मिस्टेक यो बिग्रिन सक्छ कि यसरी के। अब यो हेर्नु न, यो त्यस्तै भएर बिग्रेको, अब कुनैमा नि मिल्दैन, यो रङ भयो त्यस्तो हुन्छ यार। तर बनाइदिन्छु त, बिग्रिए पनि अर्को भयो भने बनाइदिन्छु।
कति पर्छ?
600।
600 पर्छ? ओ 600 पऱ्यो र के गर्ने साथीहरू मैले? अनि यो बाइक देखेर महँगो भने कि के हो यार, म अचम्म लाग्यो हौ। त्यो घोट्ने त हो नि यार, त घोट्नेले 600 भन्छ त, अचम्म लाग्छ। अब म खोज्छु ओरिजिनल भनेको। हँ अँ
यो ओरिजिनल हो, यो नर्मल हो।
ए नर्मल। ए के हो रोयल इन्फिल्ड लेखेको ओरिजिनल भने? ए
देख्न त एउटै एउटै देख्छ, देख्न त पुरैहरू फरक हुन्छ हेर्नु नि।
अँ कति भन्नुभयो?
यो 500 रुपियाँ, यो 350।
मिलाएर गरिदिनु न।
यो ओरिजिनल बनाएको यसमा हजुर 450सम्म।
4सम्म आउँदैन? 400 बनाइदिनु न। 400सम्म 400 गरिदिनु नि त।
चाबी छिर्दैन त हाम्रो।
हँ तपाईँ यस्तो भएर होला नि नछिरेको कि। सबै कामहरू सिद्धियो पोखरामा। म अब भाइ लिएर आएको छु, उहाँलाई स्याबेले खुवाउँछु, त्यसपछि यहीँ खाने, यहीँ खाने।
त्यसपछि हामी रुममा जान्छौँ। तपाईँहरूलाई आजको भ्लग्स कस्तो लाग्यो? आज चाहिँ हामी ट्राभलको मात्रै हालेको छु र माथि पुगेपछि हामी फेरि पनि भिडियोहरू बनाउनेछु। अहिले चाहिँ हामी यहीँ बस्छु। भोलि मानाङ मुस्ताङमा गएपछि धेरै भिडियोहरू हेर्न सक्नुहुनेछ हजुरहरूले। हजुरहरूले कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।